पाखापानी प्रशस्त बेस क्याम्प नजिकैबाट हामीले देख्न सक्छौँ दर्शकवृन्द। त्यसको नजिक आसपासमा यहाँबाट आउनको लागि यहाँबाट पानी यो मुहानको पर्गन्नाको बरन्डामा यद्यपि बाटो प्रयोग नगरेर यहाँनिर यसरी डोजर प्रयोग गरिएको छ, स्काइभेटर प्रयोग गरेर यसको परिणाम।
वृन्द नमस्कार, म सञ्चारकर्मी महेश रिजाल। आज 2077 साल जेठ महिनाको 2 गते एका बिहानै हामी प्रदेश नम्बर 5 दाङ जिल्लाको राप्ती गाउँपालिका वडा नम्बर 1 पाखापानीनेर छौँ दर्शकवृन्द र यो कलकलाउँदो राप्ती नदीनेर छौँ दर्शकवृन्द।
पुलमा पनि खिच्नु हो, पुललाई पनि घुमाउनु है।
हामी पूर्वतर्फ हेऱ्यौँ भने प्युठान रोल्पाको पञ्चासे लेकबाट उद्गम स्थल भई ऐरावतीमा आएर झिमरुक र माडी नदी मिसिएर रापती नदीको रूपमा यो परिचित छ दर्शकवृन्द। युगौँ युगदेखि बगिरहेको यो सुन्दर नदी यो दाङको मात्र नभई सिङ्गो राष्ट्रको गौरव सम्पदाको रूपमा रहेको छ दर्शकवृन्द। नजिकै पूर्व पश्चिम राजमार्गको भालुबाङ स्थित त्यो पक्की पुल पनि छ। त्यसैको तटमा अवस्थित भालुबाङ बजार, पुलचोक बजार, सशस्त्र प्रहरी बल 29 नम्बर जिल्ला हेडक्वार्टर ज्वालामाई गढको कार्यालय पनि त्यहीँनिर छ र त्यसको पश्चिमतर्फबाट यो मित्र राष्ट्र कुवेती दाजु राष्ट्रले विगतमा निर्माण गरिदिएको यो झन्डै 80 करोडको लागतमा निर्माण भएको परगन्ना सिँचाइ कुलो नहर प्रणालीको पहिलो इन्टेक बराखुटी जो अहिले हामीले त्यसको ट्र्याक मात्र देखेका छौँ र यो विद्युत पोलदेखि भएर त्यो अन्डरग्राउन्ड हुँदै त्यो पाखापानीतर्फ लागेको छ भने यो राप्ती नदीकै किनारबाट हामीले देख्न सक्छौँ यो दोस्रो इन्टेक हो,
ज्वालामा नेपालगढ। बाबु क्यामेरा यता घुमाउ कान्छ।
दर्शक श्रोता महानुभावहरू, यो दोस्रो इन्टेक जो यहाँबाट साबिक लालमटिया, सिसिनिया, सोनपुर, चैलाई हाल राप्ती गाउँपालिका र लमही नगरपालिकाका चैलाईसम्म, यहाँदेखि चैलाईसम्म झन्डै 25 किलोमिटर दूरीको नहर यहाँबाट प्रवेश गरेको छ। दोस्रो इन्टेक दर्शकवृन्द, करोडौँको लगानीमा यो नहर निर्माण भएको छ र करिब 7000 हेक्टर जमिन यसले देउखुरीको सिँचाइ गरेको छ दर्शकवृन्द। र यो नहरको इन्टेक मा पानी नचढेका कारण त्यहाँ पानी चढाउनको लागि भनेर अहिले यहाँका स्थानीय गाउँपालिकाको अगुवाईमा, राप्ती गाउँपालिकाको अगुवाईमा उसले यसरी स्काभेटर लगाएर यहाँबाट खनिरहेको छ, डाइरेक्ट खोलैमा खनिरहेको छ दर्शकवृन्द। यसरी स्काभेटर लगाउन नहुने हो, मेसिन लाउन नहुने हो र नदीमा, किनभने राष्ट्रको यो संवेदनशील चुरे क्षेत्रमा पर्ने वैज्ञानिकहरूले यो संवेदनशील कान्छो पहाड, चुरे पहाड जो कान्छो छ र यो कमलो छ, यसमा यसलाई जोगाउनु पर्दछ, यसरी उत्खनन गर्न हुन्न भन्ने मान्यता राख्दछन् वैज्ञानिकहरूले। र नेपाल सरकारले गृह योजना बनाएर राष्ट्रपति तराई चुरे मधेस संरक्षण विकास समिति समेत स्थापना भइरहेको छ र यसरी नदीहरूको संरक्षण गर्न पर्नेमा यहाँदेखि खनिदिने हो भने, थोरै खनिदिने हो भने यो चाहिँ त्यो इन्टेकमा पानी जान्छ, केही दिन पछाडि फेरि विशाल नदी यहाँ राप्ती बढेर आउँछ र यस्तो स्थितिमा डाइरेक्ट खोलामा यसरी मिसिन लाउनुहुन्न भनेर स्थानीय किसानहरूले एउटा सङ्घर्ष समिति नै गठन गरेका छन् र यसलाई चाहिँ वैज्ञानिक तरिकाले यसलाई वैज्ञानिक प्रभाव मूल्याङ्कन गरेर EIA IA जस्ता चाहिँ वातावरण प्रभाव मूल्याङ्कनहरू गरेर मात्रै यस्ता कामहरू गर्न पर्नेमा एक प्रकारको हचुवाको तालमा यो काम भइरहेको भनेर यहाँका जनताहरूको आक्रोश छ। यही सिलसिलामा भर्खरै किसानहरूको ठुलो आक्रोश स्वरूप स्थापना भएको यो कुनै हालतमा गर्न नदिने, यो काम गर्न नदिने भन्नाले किसानको काम गर्न दिने, किसानहरूको चाहिँ मुहानमा पानी जान दिनपर्छ, तर चाहिँ गएर त्यसलाई पनि चाहिँ ध्यान दिएर त्यो खोलालाई जोखिम नपारेर गर्नुपर्दछ भन्ने उहाँहरूको मान्यता छ। र यही सिलसिलामा यो यहाँनिर थोरै काटिदिने हो भने यो मुहानबाट पानी जान्छ भने यहाँ झन्डै 450 मिटर लामो, 14 मिटर चाक्लो र 1.5 मिटर गहिरो हुने गरी आज 2 दिनदेखि यहाँ स्काभेटर जेसिबी मेसिनहरू लगाइएको छ। यो सिलसिलामा हाम्रा यस सङ्घर्ष समितिका संयोजक हुनुहुन्छ टोपबहादुर कार्की। हामी सञ्चारकर्मीहरूको एउटा टोली यहाँ आइपुग्दा टोपबहादुर कार्कीजीसँग हामीले यहाँ भेट्ने अवसर पायौँ। केही किसान साथीहरू पनि हुनुहुन्छ। टोपबहादुरज्यू, हजुरले यो सङ्घर्ष समिति राप्ती नदी बचाऊ सङ्घर्ष समितिको नै स्थापना गर्न किन आवश्यकता पर्यो, थोरै बताइदिनुहोस् हाम्रा दर्शक श्रोता महानुभावहरूलाई।
हजुर नमस्कार। यो प्युठान रोल्पादेखि यो नदी यसको उद्गम स्थल प्युठान रोल्पादेखि भएर ऐरावतीमा आएर यो जम्मा भएर राप्ती नदी बनेर यो भारतको बलरामपुरसम्म बग्ने, भारतमा बलरामपुरमा गएर यो नेपाल छोडेर भारतमा पस्ने यो नदी, यो हामीलाई महत्त्वपूर्ण हाम्रो गौरवको यो विषय हो। यो नदीको दोहन अत्यधिक रूपमा वर्षेनी यसलाई चाहिँ उत्खनन गरेर यसको बहाव कहिले दाहिनेतिर कहिले बायाँतिर यसको बहाव फेरिदिरहनाले यो नदीको दोहनले गर्दाखेरि नदी धेरै जोखिमपूर्ण अवस्थामा छ। यसका किनारामा रहेका बस्तीहरू हिजो आज संसारभरि जति पनि बस्तीहरू छन् नदीको किनारमै नदीको चिसानले नदीको सिँचाइको उरले गर्दाखेरि संसारभरिका बस्ती नदीका किनारामा बसेको हामीले चाहिँ देख्न पाउँछौँ। यस्तो अवस्थामा हाम्रो यो नदीलाई वर्षेनी यो गैर जिम्मेवारपूर्ण यो व्यक्तिहरूले यसलाई चाहिँ दोहन गर्दाखेरि आज यो नदीको यो अवस्था भइरहेको छ। यो कुवेत सरकारले अरबौँ रुपियाँ लगानी गरेर बनाइदिएको यिनी मुहानहरू यो पानीको लेभल तल धसिएपछि मुहानहरू माथि निस्केका छन्। यसको कारणले अब कसैले न कसैले यसको जिम्मेवारी लिन पर्ने हुनाले आज हाम्रो टिमले र म लगायत हाम्रो टिमले आज तयार भएर सङ्घर्ष गर्नलाई हामी यो मैदानमा उत्रेका छौँ। हामीलाई चाहिँ सबैले सहयोग गर्नुहोला भनेर भन्ने चाहिँ हामीलाई आशा लागिरहेको छ। यो पुल राप्तीको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको राप्तीमा बनेको यो पुललाई, यो पुल पनि जोखिमपूर्ण भएको छ। यो पुल खोलो धस्सिनाले पुलको पनि अवस्था जोखिमपूर्ण र जीर्ण भइसकेको अवस्था छ। यस्तो अवस्थामा कसैले न कसैले त हामीले सङ्घर्ष गर्न पर्ने, कसैले न कसैले जिम्मा लिन पर्ने। त्यो भएर आज
हजुर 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 टोपबहादुरजी, कार्कीजी, अध्यक्ष संयोजकजी, यो चाहिँ सङ्घर्ष समिति राप्ती नदी बचाऊ तथा संरक्षण सङ्घर्ष समिति का संयोजक पनि यहाँ हुनुहुन्छ। यहाँले भन्नुभयो मेची महाकाली दौड्ने गाडी गुड्ने राप्ती यही नदीमै राप्ती पुल बनेको छ भन्नुभयो। त्यसै गरी अहिले निर्माणाधीन बड्कापथ सिँचाइ नहर जो अरबौँको लगानीमा निर्माण भइरहेछ त्यसको नहर पनि यहीँबाट गएको छ र यतातिर कुवेती जाति राष्ट्रको पनि यहीँबाट गएको छ। र ज्वालामाई गढ 29 नम्बर हेडक्वार्टर नेपाल पनि यहीँ छ सशस्त्र प्रहरीको। यसरी मानव बस्ती छ। यस्तो स्थितिमा यस्तो काम गर्नमा कसको कुन कुन निकायहरूको अथवा व्यक्तिहरूको हात रह्यो होला, यहाँलाई कस्तो लाग्छ?
यो दर्शकवृन्द साँच्चै नै भन्दाखेरि महेशजी, यो मैले चाहिँ यो यहाँको स्थानीय सरकार यसको गैर जिम्मेवारपन जो छ त्यो चाहिँ प्रत्यक्ष देखिरहेको छ। त्यसको अलावा यहाँको यो चाहिँ यहाँका जो सरकारवाला सरकार भयो, जो जिल्ला प्रशासन, यिनी सबैको यो गैर जिम्मेवाराना हरकतले गर्दाखेरि आज यहाँबाट अलिकन 20 मिनट खनेर यो खोलो सिधा मुहानमा जान सक्थ्यो, तर यो चाहिँ छोडेर यो जुन आसान काम छोडेर यो अप्ठ्यारो कामतिर लगाइएको छ। यो खन्नलाई यो परगन्ना सिँचाइ परियोजना यो 2 नम्बर यो इन्टेक हो, यहाँबाट देखिरहेको छ। यो इन्टेकको अध्यक्ष टङ्कनाथ चौधरी, यो टङ्कनाथ चौधरीको पनि मिलोमतोले यो हामीलाई चाहिँ जबरजस्ती हामीले यो खन्न हुन्न भन्दाखेरि पनि यहाँहरूको जबरजस्तीले आज यो एक्सकाभेटर लगाएर यो दोहन भइरहेको छ। अब यसको लागि हामीले
अब म यहीँ रोकेँ हजुरलाई। अब जसरी चाहिँ यो कुलो मोहडाका संयोजक टङ्कनाथ चौधरीजीको समेत र स्थानीय गाउँपालिका जिल्ला प्रशासन लगायत यस प्रकारका चाहिँ नदीलाई चाहिँ एउटा बुझेर पनि बुझ पचाउने प्रकारका व्यक्ति अथवा कार्यालयहरूको गैर जिम्मेवारीपना यहाँले हाम्रा आदरणीय श्रोता महानुभावहरूको बिचमा राखिदिनु भयो। अब किसानहरूको पानी चढेन, किसानहरूको चाहिँ मुहानमा पानी चढेन भन्ने कुराहरूले समस्याले गर्दा उहाँहरूको माग अनुसार यो लगाइएको भन्ने कुरा छ। त्यसलाई कसरी चाहिँ यहाँले किसानका समस्या त हल गर्न पर्यो नि, कसरी चाहिँ समाधान हुन सक्छन् त हाम्रो आदरणीय श्रोता दर्शक महानुभावहरूलाई बताइदिनुहोस् न। टङ्क के अरे टेक के अरे टोपबहादुर कार्कीज्यू।
यो किसानको समस्या भन्ने हात्तीको दाँत हो। यो किसानको केही समस्या, किसानको समस्याको लागि यहाँ 15 मिनट 20 मिनट खनेर जो किसानको समस्या समाधान हुने थियो, साँच्चै नै किसानको समस्या भनेपछि यहाँबाट यो खोलेर यो ठुलो भड्खारो पारेर र यो यहाँको माल मटेरियल बेचेर मात्र किसानको समस्या समाधान हुने होइन। किसानको समस्या साँच्चै नै त्यो किसानको समस्याको कुरो राख्नेवाला सरकारवालाले यो किसानको समस्या साँच्चै नै सोध्थे भनेदेखि त यहाँबाट 20 मिनट खन्न बित्तिकै यो खोलो सिधै आफ्नो पहिले हिँडेको जुन बाटो छ त्यो बाटो इन्टेकमा सिधै जान सक्थ्यो।
धन्यवाद। अब यहाँले बताइदिनु भयो यो राप्ती गाउँपालिका अन्तर्गत र पूर्व दक्षिणमा सिद्धगङ्गा नगरपालिका वडा नम्बर 8को लापे 7मा र टँडा गढवा गाउँपालिकाको टँडा र यता पाखापानीको बिचको रहेको यो सुन्दर कलकलाउँदो राप्ती नदी हाम्रा सञ्चारकर्मी साथीहरूले पनि सुन्दर तरिकाले यो हाम्रा दर्शक महानुभावहरूलाई यसको मालिकहरू नेपाली जनता हुन्, यसको मालिक यो राप्ती नदीको मालिक नेपाली जनता हुन्, जलचर प्राणी हुन्, यहाँको पर्यावरण हो, यहाँको वन्य जन्तुहरू हुन्, यहाँको चाहिँ सुन्दर हरियाली हो। मानव जाति मात्र नभएर प्राणी जातिलाई चाहिने अक्सिजन, महत्त्वपूर्ण अक्सिजन दिने यो कलकलाउँदो राप्ती नदीको रूपमा यहाँ रहेको छ। म अब टोपबहादुर कार्कीजीसँग अन्त्यमा हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई एउटा कुरा राखिदिनुहोस्। अब हाम्रा आदरणीय कृषकज्यूहरूले यो प्रकारको चाहिँ सम्पदालाई बचाएर आफ्नो यो पानीलाई चाहिँ सदुपयोग गरेर जो मित्र राष्ट्रहरूले पनि सहयोग गरिदिनु हो, नेपाल सरकारको पनि अरबौँ लगानी रहेछ हाम्रा किसानहरूको लागि भनेर यसका चाहिँ अड्डाहरू, कार्यालयहरू, निकाय आयोजनाहरू पनि छन्। यो स्थिति छ एकातिर भने अर्कोतिर यस प्रकारको जुन यहाँ सजिलै तपाईँले भनेअनुसार 20 मिटर थोरै राप्तीलाई यसो काटिदिएको भए अथवा चाहिँ त्यसरी गरेको भए पानी गइहाल्थ्यो। तर कसैको चाहिँ एउटा चाहिँ गलत मनसायले किसानको नाम पारेर किसानको पानी चाहिँ सिँचाइ गर्ने नाममा किसानहरूमाथि नै एउटा चाहिँ आघात पुग्ने गरी जुन एउटा चाहिँ गएर 450 मिटर लामो भनिएको छ त्यो दूरी रहेको र 14 मिटर चाक्लो रहेको 1.5 मिटर गहिरो सिधै राप्ती नदीमा जुन यो जेसिबी चलाउने काम भएको छ, यस्ता प्रकारका काम यहाँ एउटा उदाहरणको लागि मात्रै हो राप्ती नदीमा। यस्तै गरेर गढवा गाउँपालिकाले पनि विगत लामो समयदेखि विभिन्न आयोजनाको नाममा, विभिन्न प्रयोजनको नाममा भनेर डाइरेक्ट राप्ती नदीमा जेसिबीहरू प्रयोग गरेको छ। त्यस्तै गरिकन लमही नगरपालिकाले पनि यसैमा गरेको छ। त्यसै गरी गढवा राजपुर गाउँपालिका अर्थात् देउखुरीका यिनी स्थानीय तहहरूले राप्ती नदीको एउटा चाहिँ गएर तटीय गाउँपालिकाहरूले गरेका छन्। यसरी चाहिँ गएर यस्तो प्रकारको गतिविधि जो रक्षक हो उही नै भक्षक भएको छ, त्यसलाई रोक्नको लागि यहाँले अहिलेसम्म जनताको साथ लिएर कहाँ कहाँ के के निवेदन अनुरोध कहाँ कहाँ गर्नुभयो यो पनि हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई, श्रोताज्यूहरूलाई बताइदिनुहोस् न टोपबहादुरजी।
धन्यवाद महेशजी। हामीले साँच्चै नै अहिले हामीले प्रधानमन्त्री कार्यालयदेखिबाट ल्याएर हामीले गृहमन्त्री कार्यालय, राष्ट्रपति चुरे लगायत सम्पूर्ण हामीले चाहिँ स्थानीय निकाय, जिल्ला प्रशासन र योसित सरोकार राख्नेवाला जति पनि वन वातावरण सबैमा हामीले चाहिँ आफ्नो निवेदन पठाएका छौँ। यसको उहाँहरूलाई चाहिँ आगाह गराएका छौँ, उहाँहरूलाई जागरुक गराएका छौँ कि हजुरलाई थाहा नभएको भए एक फेरा बुझ्नुहोस् भनेर भन्ने जस्तो हाम्रो चाहिँ त्यहाँहरूलाई चाहिँ सन्देश पनि हो। र अहिले त्यसले गर्दाखेरि अब यो ठाउँका वारिपारी यो नदीका किनारका बासिन्दाहरू पनि जाग्नु भएको छ। हामीलाई चाहिँ ल तपाईँलाई साथ दिन्छौँ भनेर उहाँहरू हाम्रो होस्टेमा हैँसा गर्नलाई हामीसित हाम्रो पछाडि हामी हिँड्नलाई तयार हुनुभएको छ। र तपाईँलाई के सहयोग चाहियो, हामीले चाहिँ कुनै हालतमा पनि यो नदी उत्खनन हुन दिन्न हुनुहुन्न। यहाँबाट गिट्टी बालुवा यसरी मसिन लगाएर यसरी चाहिँ निकाल्न दिनु हुँदैन। निकाल्नै परेपछि अब यहाँ चाहिँ निर्माणाधीन घरहरू छन्, अब केही अब निर्माणाधीन अनेक चिजहरू छन्, त्यसको लागि बेल्चाबाट, फरुवाबाट, गैँटीबाट, लेबरद्वारा निकाल्न ठिक होला। यो चाहिँ मसिनको यो दोहनले गर्दाखेरि म सानो हुँदाखेरि, म हिँड्दाखेरि यहाँ चैत वैशाखमा पनि यहाँ डुवा लाग्थ्यो। यहाँ ठुला ठुला ढुङ्गा, यो नदीको पानी डुवा लाग्ने मान्छे कत्रो थियो होला। यही उत्खननले गर्दाखेरि, यही दोहनले गर्दाखेरि आज यो सुकेर यस्तो अवस्था छ। पानीको लेभल भाँसिसक्यो, पानीको लेभल हराइसक्यो। अब भोलि हाम्रा पछाडिका 2-3 पिँढीहरूले यसलाई किताबमा पढ्ने अवस्था हुनेछ भनेर भन्ने चाहिँ मैले हजुरहरूलाई जानकारी गराउँदै यो नदीको जुन दोहन भइरहेको छ। यसले गर्दाखेरि यो हाम्रो यहाँ नदी थियो रे भनेर भन्ने जस्तो होला, भोलि बिहान हुन सक्छ।
ठिक, धन्यवाद धन्यवाद। टोपबहादुर कार्कीज्यू, यहाँले भन्नुभयो हामीले यो आम जनताको आवाजलाई, यो वास्तविक यो गलत भएको कुरालाई उठान गरेका हौँ। हाम्रो यसमा कुनै निहित स्वार्थ छैन। राज्यको ध्यानाकर्षण गराउनको लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि निवेदन गरेका छौँ। त्यसै गरिकन सभामुखज्यू, सङ्घीय संसदका सभामुखज्यूलाई पनि निवेदन गरेका छौँ। त्यसै गरी 5 नम्बर प्रदेशका माननीय मुख्यमन्त्री ज्यू कहाँ पनि निवेदन गरेका छौँ। त्यसै गरी 5 नम्बर प्रदेशका प्रदेश सभामुखज्यूसँग पनि निवेदन गरेका छौँ। गृह मन्त्रालयमा गरेका छौँ। त्यसै गरी वन तथा वातावरण मन्त्रालयमा गरेका छौँ। त्यसै गरी उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय बुटोल र चाहिँ सङ्घीय मन्त्रालयमा पनि गरेका छौँ। त्यसै गरी सरकारको महत्त्वपूर्ण एउटा संवैधानिक अङ्गको रूपमा रहेको यस्तो संवेदनशील चुरेको रेखदेखको लागि नियमन, अनुगमन, रेखदेख र समृद्धिका लागि, संरक्षणका लागि राज्य स्तरबाटै गठन भएको यो राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको कार्यालय खुमलटार ललितपुरमा पनि गरेका छौँ। त्यसै गरी 5 नम्बर प्रदेश कार्यान्वयन कार्यक्रम इकाइ कार्यालय बुटोल को चाहिँ राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास कार्यक्रममा पनि त्यहाँ कार्यालयमा पनि निवेदन गरेका छौँ। त्यसै गरी तटीय क्षेत्रका गाउँपालिकाहरू, स्थानीय सरकार जस्तै राप्ती गाउँपालिका, गढवा गाउँपालिका, त्यसै गरी राजपुर गाउँपालिका र लमाई नगरपालिका हाम्रो चाहिँ दाङ देउखुरीको भूगोलमा बग्ने राप्ती नदीको तटीय क्षेत्रमा रहेका स्थानीय सरकारहरूलाई पनि हामीले माग गरेका छौँ। त्यसै गरी जिल्ला प्रशासन कार्यालय दाङ प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि हामीले चाहिँ माग गरेका छौँ। त्यसै गरी जिल्ला वन कार्यालय दाङ, जिल्ला समन्वय समितिको कार्यालय दाङ लगायतका सरकारवाला कार्यालयहरू, निकायहरूसँग हामीले निवेदन गरेका छौँ र यो निवेदन हामीले पहिलो चरणमा निवेदन गरेका छौँ। पहिलो चरणमा निवेदन गरेका छौँ र त्यो उहाँ यो निवेदन चाहिँ सुनाइ भएन भने अहिले यो निवेदन सुनाइ भएन भने, यो निवेदन सुनाइ भएन भने भोलिको दिनमा जनताहरूले नै यो आन्दोलनको सङ्घर्षलाई अझ अगाडि बढाउनेछन्, जसको अर्थ यो नदीलाई स्काभेटर, जेसिबी मुक्त नदी बनाउनको लागि यसले भूमिका खेल्नेछ भनेर हाम्रा आदरणीय देशव्यापी आम जनसमुदायहरूलाई, दाङ देउखुरीवासी जनसमुदायहरूलाई महत्त्वपूर्ण एउटा सल्लाह र सुझाव दिनुभयो। टोपबहादुर कार्कीज्यू, ती कार्यालयहरूले भर्खरै तपाईँले निवेदन गरेको कुरा आएका छन् र झन्डै थुप्रै स्थानीय उपभोक्ताहरूको लिखित हस्ताक्षर सहितको एउटा निवेदन ड्राफ्ट पनि हामी सञ्चारकर्मीहरूले प्राप्त गरेका छौँ। नेपाल पत्रकार महासङ्घ दाङ शाखामा पनि यो तपाईँले चाहिँ प्रसार गरिदिनको लागि जनसमुदायलाई राप्ती नदी आफ्नै एउटा सुन्दर जीवनलाई कसरी दोहन भइरहेछ केही स्वार्थमा यसलाई चाहिँ हेरिदिनु पर्यो भनेर चाहिँ प्रचार गरिदिनु होला भनेर गर्नुभएको छ। यही बिचमा हाम्रो बिचमा हुनुहुन्छ अत्यन्त वयोवृद्ध किसान नेता, जसको नाम हो, हजुरको शुभ नाम अलि यो कहाँ पर्छ?
यही पाखापानीमा हो।
यही पाखापानी राप्ती गाउँपालिका 1 मा होइन?
हजुर, किसान
हजुर किसान हो होइन? हजुरको उमेर कति भयो?
69।
69 वर्ष। अब 70 वर्ष पुग्नलाई 1 वर्ष छ। भन्नुको अर्थ वयोवृद्ध हुनुहुन्छ। तपाईँले यस कुलो मोहडाको चाहिँ अगुवाई गर्नुभएको छ। यसको चाहिँ कुलो व्यवस्थापन अथवा सरसफाइदेखि लिएर संरक्षण, रेखदेख र चाहिँ पानीको वितरण प्रणाली के हुन्छ, कुलो मोहडाका चाहिँ किसानहरूले के सामूहिक निर्णय गर्नुहुन्छ, त्यो निर्णयलाई लागू गर्ने गरी तपाईँ त्यसको नेतृत्व गर्नुभएको छ होइन? हो, यो प्रकारको जुन नदीमा यसरी तटबन्ध के अरे संरचनाहरू भन्नाले नदीलाई यसरी जोखिम हुने गरी जुन खन्ने काम मेसिनहरूबाट भएको छ, आखिर किसानको पानीको लागि त मेसिन भनौँ कसरी हुन्छ, पानी त हाल्न पर्यो, तर चाहिँ पानी हाल्ने उद्देश्यले गर्ने काम र अरू उद्देश्यले गरेका काम के हुन्छ भन्ने कुरा जनताले छुट्याउने कुरा भयो। यस्तो स्थितिमा यो काम ठिक छ बेठिक छ, हजुरको मनमा के लागेको छ? हाम्रा दर्शक महानुभावहरू, श्रोता महानुभावहरूलाई अलि प्रष्ट हुने गरी बताइदिनुहोस् न पुनाराम बुवाज्यू।
यसको त यो राप्ती नदीलाई चाहिँ ध्वस्त पार्ने, यसको ब्रिटिसहरू संरचना सबै निकालेर बेच्ने, अरू त्योभन्दा विकल्पहरू भएन।
यतै हेरेर
हाम्रो यो चाहिँ कुललाई पनि जखम हुने, हाम्रो कुलामा पानी, बेलाखोटी कुलामा पानीले नचढ्ने, यसमा चाहिँ कुलाको बहाना गरेर सारा मटेरियल निकालेर सबै के अरे उहाँहरूले लग्ने। यहाँ चाहिँ यो हाम्रो देउखुरी सारा मरुभूमि हुने भयो, पानीको कुनै स्थिति हुने भएन। त्यस कारणले यो खन्नलाई हामीले चाहिँ यसरी कुलो दिने तर चाहिँ मटेरियल लान नदिने, यसरी चाहिँ हामी नजाउँ भनेर भन्दा पनि उहाँहरूले मान्नु भएन। उहाँहरूका पराजुली ल्याउनु भयो, खन्नुभयो। तर यो चाहिँ के छ भने यहाँका जनताहरूलाई भोकमरी हुने भयो, सबै उजारो डाँडो हुने भयो। यसरी चाहिँ गर्दाखेरि सबै खतम भयो। अब यो हामीले किसानहरूले यति कन्ट्रोल गर्न सकेनौँ। अब किसानहरू उठेन, किसानलाई चाहिँ दमन भयो। हिजो बिहान के भएको थियो, हामीले चाहिँ पहिला सर्वप्रथम हामी बाँध बनाउँछौँ, पक्की बाँध बनाइदिन्छौँ भनेर भोट माग्ने बेला भयो। अहिले आएर के भयो, सबै हामीले गिटीभरि सबै बोकेर चाहिँ राजस्वमा लगेर हाल्छौँ, हामी चाहिँ पैसा गराउँछौँ, तर बाँध बनाउनु त कुरै भएन। तर यस्ता यस्ता स्थितिले गर्दा यो सारा देउखुरी ध्वस्त हुने भयो। ल हेर्नुहोस्, अहिले चाहिँ यत्रो यो खन्नुपर्ने खौलो किन गर्नु परेको थियो? तपाईँको यहाँ 2 मिटरबाट खोलिएपछि 4 मिटरमा खोलेपछि त्यसमा पानी जान्छ। अहिले यसमा एउटा त्यो चाहिँ टाकुरो बन्छ। यो गहिराइले गर्दाखेरि त्यही कालापानीमा नि पानी चढ्दैन। जस्तो उहाँबाट गइरहेको छ त्यसलाई ठोकिन गएको छ, अहिले यहाँबाट गएर त्यसमा जाने उटक भएपछि त्यसमा पनि जाने भनेपछि यो स्वार्थवादी कुरा भयो। यसले चाहिँ सबै ध्वस्त पार्यो देउखुरी।
धन्यवाद पुनरामज्यू, यहाँले चाहिँ किसानहरूको आवाज उठाइदिनु भयो। यो खोलो यसरी दोहन गर्ने हो भने पानी चढ्दैनन् हाम्रा कुलाहरूमा। यहाँ 20 मिटर 10 मिटर खनेको भए सिधै पानी हाम्रो नहरमा जान्थ्यो, किसानहरूले सुविधा पाउँथे, यस्तो हुन्थ्यो, नदी पनि बच्थ्यो भन्ने कुराहरू हामीले राख्दा राख्दै उहाँहरूले जबरजस्ती गर्नुभएको छ, किसानसित सल्लाह नलिकन गर्नुभएको छ। यो कुनै स्वार्थ उहाँहरूको लुकेको छ भन्ने कुरा प्रश्न देखिन्छ भनेर वयोवृद्ध आदरणीय व्यक्तिले भन्नुभयो। यसै गरी हाम्रो चिन्ता बहादुर केसीजी आउनुभएको छ अहिले हाम्रो बिचमा, जो राप्ती नदीको दक्षिण पूर्वतर्फको तटीय क्षेत्रमा बस्नुहुन्छ, गढवा गाउँपालिका वडा नम्बर 1 को टणा भन्ने ठाउँमा बस्नुहुन्छ, जो यहीँ जन्मिनु भयो, उहाँ यहीँ हुर्किनु भएको छ। चिन्ता बहादुरजी, यो राप्ती नदी यसरी चाहिँ गरेर दोहन गर्दा यसको अवस्था के हुन सक्छ? हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई आफ्नो परिचयसहित आफ्ना लागेका कुराहरू भोलिको दिनमा यो नदी कसरी बच्न पर्छ भन्ने विषयमा बताइदिनुहोस् न चिन्ताबहादुर केसीज्यू।
अब यसको विषयमा त अब सबैले देखेको कुरा छ र। अब एउटा यो बाँधदेखि 50 मिटर यता मेसिनहरू लाउनु पाइँदैन भन्ने हामीहरूले जानेको बुझेको, प्लस यो परगनाको यो मुहानदेखि पनि 50 मिटरको छेउछाउमा मेसिन लाउन नपाउने भन्ने प्रविधि हुँदाहुँदै पनि यसरी मेसिन लाउन दिने अब निकायहरू कार्यकारी सबै चिजलाई म के भनौँ र, होइन? हामीले भनेर पनि के हुने र सामान्य व्यक्तिले। अब यो चाहिँ एकदमै नराम्रो हो।
टँडा। म रामबहादुर कौरवी,
अब यसमा मैले धेरै के बोलौँ र, अब हामी जन्मिएको हुर्केको ठाउँ हेर्नुहोस् यसरी दोहन छ कि कुरै नगर्नुहोस्, यसको त अब भविष्य नै छैन।
भन्नुको अर्थ
भोलि यो इन्टाइमभित्र पानी पस्ने अवस्था छैन केही वर्षको भित्रमा। म धेरै भन्दैन, अबको 2 वर्षभित्रमा यो इन्टाइमभित्र पानी पस्दैन, त्यसरी दोहन भइरहेको छ यो खोला।
चिन्ताबहादुरजी हजुर यहीँ जन्मिनु भयो, हुर्किनु भयो, हिजो त कुन प्रकारको नदीको अवस्था थियो, आज चाहिँ हाम्रो देखादेखै आज यसरी चाहिँ विनाश भइरहेको छ भन्नुभयो। भन्नुको अर्थ भोलिको भावी सन्ततिलाई पनि यो प्राकृतिक सम्पदा हो, भोलि आउने युगसम्मको लागि पनि यो प्राणी जगतको चाहिँ लागि हो, यो प्राण हो भन्ने जस्ता सन्देश दिनुभयो। अब हाम्रो एकजना त्यहीँ टँडा निवासी एकजना साथी आउँदै हुनुहुन्छ, उहाँले आफ्नो केही कुराहरू राख्दै हुनुहुन्छ, जो गढवा गाउँपालिका वडा नम्बर 1 टँडा निवासी हुनुहुन्छ। र उहाँलाई हाम्रो आदरणीय दर्शक महानुभावहरूको बिचमा केही कुराहरू राखिदिनको लागि म अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ र उहाँले आफ्नो परिचयसहित केही कुरा राख्नुहुनेछ। यस प्रकारको चाहिँ हजुरको परिचय दिनुहोस् न हाम्रो आदरणीय दर्शक महानुभावहरूलाई।
गढवा गाउँपालिका 1 धोत्रे।
हजुर, के नाम?
म रामबहादुर कौरयोगी।
हजुर
जस्तै विषयवस्तु खोलामा हेर्नुहोस्, ठेक्कापट्टाहरू हाल्छन्, जस्तै मानौँ उत्खनन भइरहेछ, यो तपाईँको खेतमा कुलोमा पानी नचर्ने एकदम ऊ भइरहेछ कि हेर्नुहोस् यहाँ।
हजुर हजुर
अब उनीहरूले कमाउने मात्रै बाटो छ, अरू तपाईँको अरू निकाय कुनै पनि छैन होइन।
हजुर
भनेपछि यहाँ स्थानीयहरू अब तपाईँ भोकै मर्ने भयो, अरू न त मेसिन लगाएपछि तपाईँको यहाँका मान्छे स्थानीयहरूले काम पाउन 2-4 वर्ष पाउने कुरै भएन। योभन्दा पहिला पनि मेसिन लगाए, कमाए, गए, यहाँकाले केही कमाए, चिल्ला काठ चढे, हाइलस चढे, तपाईँको करोडौँ गाडी चढेर हिँडे।
हजुर
ल हामीले यहाँ केही पाछौँ, यहाँको स्थानीयहरूले केही पाछौँ। अरूको नाममा तपाईँको यहाँ हामीले काम गर्ने वातावरणसम्म दिन सकेनन् के त्यहाँ।
हजुर,
त्यही भएर हामी स्थानीय जनता सब उर्लेका छौँ। अहिले कुनै हालतले मेसिन लगाउन सबै साथीभाइ उर्लिनु भएको छ, कुनै हालतले पनि खुनको बल खुनै बगोस्, तर कसैले पनि तपाईँको यहाँ मेसिन लगाउन दिँदैन। हेर्नुहोस्, लागेमा तपाईँको खुनको भल बग्छ।
नदी बचाउ।
अब त्योभन्दा अब म के बोलु, यो धेरै अन्य अत्याचारै भयो यो धाम।
ठिक छ, धन्यवाद योगीजी। हजुरले चाहिँ यो नदीलाई जसरी पनि बचाउनु पर्दछ, यसरी दोहन गर्न दिँदा हुँदैन भन्नुभयो। यहाँले थप कुरा के गरिदिनु भयो भने यो कमाइको धन्दा यहाँका जसले यसलाई संरक्षण गर्नुपर्ने हो, जोगाउनु पर्ने हो, तिनीहरू नै कमाइमा लागे भन्ने जस्ता कुरा गर्नुभयो।
त्यही हो, धन्दा भइरहेछ
हुन पनि हो, यो गिट्टी ढुङ्गा बालुवा हजुर हजुर,
हो। यत्रो खन्न के आवश्यक छ ल भन्नुहोस् त? छैन नि आवश्यक। यहाँबाट दुई घन्टा मेसिन चलाए पानी चढ्यो गइहाल्छ।
सुना चाँदीको
ल कोही भोलिले त्यो पुललाई खाने पानीसम्म मान्छेको मुहान सुक्यो यो मेसिनले गर्दाखेरि।
हजुर, सुना चाँदी हिरा मोतीको भन्दा यस नदीको महत्त्व छ, यस ढुङ्गा गिट्टी बालुवाको महत्त्व छ भन्ने जस्ता महत्त्वपूर्ण कुराहरू हाम्रा किसानहरूलाई दिनुभयो। यो छ र पो मानव जातिको चाहिँ जीवन सुरक्षित छ। हाम्रो आसपासका बस्तीहरू हामी चाहिँ बाँचेका छौँ, हाम्रा पुर्खादेखि यहीँ बाँचे भने भोलिको भविष्यसम्म बाँच्ने हो भन्ने जस्ता महत्त्वपूर्ण सुझाव दिएर जानुभयो। अब यही बिचमा नारायण पुरीजी जो पाखापानी निवासी हुनुहुन्छ, युवा पनि हुनुहुन्छ, जो यहीँ जन्मेर हुर्किनु भयो यही नदीको किनारमा, अलिकति केही कुरा किसानहरूको बिचमा राखिदिनको लागि नारायण पुरीजीलाई म यहाँ निम्त्याउँछु।
भन्न पर्यो।
नारायण पुरीजीलाई, नारायण पुरीजी
चलो भाइ, चलो लग जाओ लग जाओ।
जानु पर्यो।
तपाईँको परिचय बताइदिनुहोस् न।
नाम पहिला नमस्कार। नमस्कार, मेरो नाम नारायणपुरी, म राप्ती गाउँपालिका 1 पाखपानी निवासी।
पाखापानी हजुरलाई यो काम कस्तो लागिरहेछ? किसानको नहरबाट मुहाडाबाट पानी जानुपर्दछ भन्ने त छ नि, किसानहरूको हक अधिकारको लागि त छ नि, तर चाहिँ जाँदाखेरि पनि यो काम गर्न पर्ने थियो थिएन, यसको बारेमा प्रश्न पारिदिनु हाम्रा दर्शक महानुभावहरूलाई, तपाईँ स्वयं किसान भएको हुनाले।
यो त सरासर गैर जिम्मेवारीपूर्ण काम हो। अब विगतका वर्षहरूमा पनि म चाहिँ यही उसको 1 नम्बर इन्टेक भनौँ, यो परगना सिँचाइ योजनाको उपभोक्ता नै हुँ होइन।
हजुर
यसमा के छ भने वर्षौँदेखि यो उत्खनन काम नगर्ने भनेर यो नहरदेखि 500 मिटर यतापट्टिको जग्गाहरू यो बगर संरक्षण, यिनी जग्गा संरक्षण गर्नको लागि माघ महिनामा साधारण सभा बस्छ हेर्नुहोस् यसको होइन।
हजुर
साधारण सभा बैठकमा हामीलाई चौकीदारी भनेर खटाइन्छ। चौकीदारी खटाउँदाखेरि 500 मिटर यताउति कोही नि ट्र्याक्टरहरूले गिटी बालुहरू उठायो भनेदेखि त्योमा जरिमाना लिने गर्यो हेर्नु समितिले पहिलोको दिनहरूमा होइन।
हजुर हजुर,
अहिले आएर स्वयं नेताहरू लगाएर हुन्छ, कसरी गराएर हुन्छ, हामीले संरक्षण गर भनेर जनतालाई लगाइदिने, अहिले आएर फेरि यसमा आएर जेसिबी लगाइदिने भने कतिसम्म अन्यायपूर्ण कुरो हो भन्नुहोस् त।
आफूले जेसी ए हजुर, यो अन्यायपूर्ण भयो।
यो त विगतमा हामी माघको महिनामा साधारण सभा बसेर चौकीदारी गर्नुपर्छ।
यो दोस्रो नम्बर इन्टेक हो परगना नहरको, यो 2 नम्बर इन्टेक हो र यहाँबाट लमाई नगरपालिकाको बलरामपुर चैलाईसम्म पनि यहाँबाट चाहिँ पानी जान्छ। यो खडेरीको बेलामा त्यो मुहानबाट पानी गएन भने किसानहरूलाई फेरि बिउ राख्नको लागि खेती किसानको लागि समस्या हुन्छ सिँचाइको लागि भने अब यो पानी त जानै पर्यो, तर यसको विकल्प के हुन सक्थ्यो त्यो पानी जानको लागि?
नानी सिँचाइ गर्नको लागि यसबाट सिँचाइ लानुपर्छ। आम उपभोक्ताहरू यहीबाट निर्भर छ। नेपालै कृषि प्रधान देश भावनाले आत्मनिर्भर जति पनि यतातिर छन् नेपाली जनताहरू यही कृषि पेसामा आश्रित जनताहरू छन् होइन। यसलाई नलैजाने भन्न होइन हामीले, यसलाई लाने, तर यहाँको स्रोत साधनहरू प्रयोग अन्यत्र लगेर स्रोत साधन प्रयोग गर्नु भएन।
हजुर हजुर,
कुलो खन्नलाई त हामीले अवरोधै गरेका छैनौँ, कहिले अवरोध गरेनौँ होइन।
हो
सिँचाइ त हुनु पऱ्यो, जमिनहरू बर्जर बनाउनु भएन, खाडी मुलुकका जस्ता। अब यो हिसाबले हो भने त यिनी मरुभूमि बन्न जान्छन् जमिनहरू होइन भन्नुहोस्।
हो, तपाईँको भनाइ चाहिँ किसानको लागि पानी जसरी पनि लानुपर्छ, तर अरू विकल्पहरू खोज्नुपर्छ र यसरी चाहिँ डाइरेक्ट चाहिँ 1.5-1.5 मिटरको नाम पारिया चाहिँ यहाँ दसौँ मिटर गहिरा चाहिँ विगतमा चाहिँ त्यस्ता काम गतिविधि पनि यिनै निकायहरूबाट भए, यो रोक्नुपर्छ भन्ने तपाईँको माग रहेछ।
लानुपर्छ।
किसानको हितमा तपाईँलाई चाहिँ गएर महत्त्वपूर्ण चाहिँ विचार राखिदिनु भयो। र यस पछाडि हाम्रो यही राप्ती गाउँपालिका वडा नम्बर 1 पाखापानी निवासी हाम्रा चाहिँ आदरणीय व्यक्तित्व तथा चाहिँ वरिष्ठ बुद्धिजीवी शिक्षा प्रेमी हुनुहुन्छ, उहाँको म दुई शब्द, उहाँ किसान पनि हुनुहुन्छ स्थानीय पाखापानी निवासी, दुई शब्द राखिदिनको लागि र आफ्नो परिचयसहित बताइदिनु। नमस्ते,
मेरो नाम राजबहादुर थापा।
राजबहादुर थापा।
म यही पाखापानीकै उपभोक्ता।
हजुर राजबहादुरजी, यो परगना नहरको इन्टेक नम्बर 2बाट जुन एउटा चाहिँ गएर पानी मुहानमा राप्ती नदीको पानी चढेन भनेर यहाँ किसानहरूको माग देखाएर जुन स्थानीय राप्ती गाउँपालिकाले जुन मापदण्ड विपरीत विगत 2 दिनदेखि जो मोहडाको अगाडि यो जेसिबी मेसिन जुन लगाउने काम भएको छ। यसले नदीको सतह भाँसिन गएर फेरि अरू आगामी वर्षमा चाहिँ अरू समस्या सिर्जना हुने देखिन्छ भने यहाँ थोरै काटेर पानी चाहिँ जाने हुन्थ्यो, तर यो चाहिँ त्यो 450 मिटर लामो चाहिँ काट्ने काम जो भएको छ, 14 मिटर चाक्लो जो काम काट्ने काम भइरहेको छ, यो काम के उद्देश्य र के कामको लागि अथवा चाहिँ एउटा काम देखाएर अर्को काम भएको जस्तो लाग्छ कि अथवा के लाग्छ हाम्रो आदरणीय श्रोता दर्शक महानुभावहरूलाई बताइदिनु न।
यो पहिलो कुरो त 2 नम्बर इन्टेकमा पानी नचढ्नुको अर्थ हो विगत वर्षहरूमा 2 नम्बर इन्टेकभन्दा तल जुन राप्तीमा गिट्टी बालुवा दोहन गरियो
हजुर
व्यथिति रूपमा हैन, 23-24 हजार क्युफुट भन्ने, तर 23-24 लाख क्युफिट त्यो गिट्टी बालुवा बेच्ने अनैतिक रूपबाट।
हजुर,
त्यसको परिणाम हो उतातिर खाल्टो भयो 2 नम्बर इन्टेकभन्दा तलतिर, अनि 2 नम्बर इन्टेक चाहिँ माथि आयो पानीको सतहभन्दा। त्यही भएर पानी नचढ्नुको कारण त्यो हो। र त्यसमा चढाउनको लागि यही जहाँ हामी उभिराखेका छौँ ठिक यो महेश सरको भन्दा पछाडितिर, यहीँबाट पनि पानी लगेपछि अलिकता मात्रै खन्न पर्ने, लगभग 50 मिटर जति मात्रै खनेर त्यो पानी सजिलै जान्थ्यो यो राप्तीको पानी। तर त्यो कामलाई नगरेर हामीले कतिपटक अनुरोध गर्दा पनि त्यो काम नगरेर यहाँदेखि 450 अझै 600 मिटर खन्नु भनेको यो मुख्य रूपले यहाँको गाउँपालिकाको एजेन्डा यो गिट्टी बालुवालाई बेच्नु नै हो, दोहन गरेर
मूल कुरो मैले यति रोकेँ हजुरलाई। राजबहादुर थापाज्यू बुद्धिजीवी पनि हुनुहुन्छ, शिक्षाप्रेमी हुनुहुन्छ, यहाँको स्थानीय किसान हुनुहुन्छ, यहीँको चाहिँ उपभोक्ता बासिन्दा हुनुहुन्छ। यहाँले महत्त्वपूर्ण मूल मकसद चाहिँ गाउँपालिकाको गिट्टी बालुवा बेच्ने नै हो, किसानको हितमा होइन, उसको निहित स्वार्थको लागि हो। यदि किसानको हितमा यदि यो सम्पत्तिलाई बचाएर गर्थ्यो भने 50 मिटरको चाहिँ दूरीमा नजिकै काटिदिएको भए, थोरै चाहिँ प्रयोग गरेको भए, आफ्नै खोलो थियो, आफ्नै नहरको ट्र्याक थियो, त्यहाँबाट पानी जान्थ्यो भन्ने वैज्ञानिक कुराहरू पनि यहाँले राखिदिनु भयो।
त्योबाट जान सक्छ।
यसको लागि धन्यवाद छ। र यही बिचमा यो हाम्रो सङ्घर्ष समितिका सदस्य सचिव हुनुहुन्छ होम प्रसाद शर्माजी। उहाँ एक प्रकारले चाहिँ यस क्षेत्रको चाहिँ सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ। उहाँले चाहिँ आफ्ना दुई कुरा राखिदिनको लागि र हाम्रा दर्शक महानुभावहरूलाई र यो यस प्रकारका नदी जल सम्पदाहरू पर्यावरणलाई कसरी सन्तुलनमा ल्याउन पर्दछ र यो सङ्घर्ष भलियाना ठाउँमा सरकारवालाहरूले तपाईँले आज 2 दिन भइसक्यो यो आवाज उठाएको, सम्बन्धित निकायमा पनि पत्रहरू पठाइ इमेलद्वारा पत्र पठाइसक्नु भएको कुरा तपाईँहरूले जानकारी दिनुभएको छ। र अब यो सुनाइ भएन, किसानहरूको दस्तखत सहितको एउटा चाहिँ सङ्घर्षको चाहिँ एउटा माथि माग सम्बोधन भएन, जायज कुराहरूको माग चाहिँ लागू उहाँहरूले चाहिँ ध्यान दिनु भएन भने के गर्ने प्लान योजना बनेको छ? आफ्नो व्यक्तिगत कुराहरू राखिदिनुहोस् न हाम्रा दर्शक श्रोता महानुभावहरूलाई। होमप्रसाद शर्माज्यू।
पत्रकार महानुभाव ज्यूहरू, मेरो नाम होमप्रसाद शर्मा। म चाहिँ समाजसेवी, यो चाहिँ भालुबाङ स्थित राप्ती उद्योग वाणिज्य सङ्घको संस्थापक अध्यक्ष र म चाहिँ राजनीतिक रूपमा पनि म एउटा अभियन्ता, समाजवादी पार्टीको जिल्ला सदस्य तथा केन्द्रीय सदस्य। सर्वप्रथम यहाँ महेश चन्द्र रिजालज्यूलाई म धन्यवाद दिन चाहन्छु, जुन एउटा यो अहिलेको विषम परिस्थितिमा जो राप्ती नदीको अवस्थाकोलाई मध्यनजर गरेर एउटा यो चाहिँ विश्वव्यापी रूपमा कोरोना भाइरसले चाहिँ आम मानव जातिलाई चाहिँ एउटा ध्वस्त पारिरहेको अवस्थामा यसका बावजुद पनि एउटा मानव जातिकै विरुद्धमा यत्र क्रियाकलापहरू भइरहँदाखेरि हामी एकदमै मुखदर्शक भएर बस्न नसक्ने अवस्था आएर यो अवस्थामा आम पब्लिकहरू केही दिन पहिले उत्रेर एउटा चाहिँ राप्ती नदीमा लगाइएको स्काइभेटरलाई त्यहाँबाट निकाल्न बाध्य हुनुभयो, जहाँ चाहिँ एउटा 2 नम्बर इन्टेकभन्दा लगभग चाहिँ 20-30 मिटर तलतिर चाहिँ उहाँहरूले डोजर लगाइरहनु भएको थियो। दुईवटा ती स्काइभेटरहरूलाई आम जनताको चाहिँ एउटा दबावले उहाँहरूले निकाल्नुभयो। राप्ती गाउँपालिका हुँदै के अरे जिल्ला समन्वय समिति, जिल्ला प्रशासन कार्यालय दाङ लगायतका चाहिँ जिल्ला स्तरीय र स्थानीय निकायहरूले जुन खालको एउटा चाहिँ मापदण्डलाई मिचेर उहाँहरूले चाहिँ यो खन्ने स्काभेटर लगाउने खालका पत्रहरू उहाँहरूले चाहिँ दिएको भन्ने हामीले सुनेर त्यहाँ चाहिँ पब्लिकको र चाहिँ ठेकदारको बिचमा र यो खन्ने साथीहरू र पब्लिकको बिचमा झडप पनि भयो। हामीले त्यो झडपमा धेरै चाहिँ आम पब्लिकलाई बाट चाहिँ हुने क्षतिबाट हामीले बचायौँ।
त्यहाँ चाहिँ अब जनताको आक्रोशले हामीले पनि सम्हाल्न सक्ने अवस्था थिएन। त्यहाँ डोजरहरू थिए, आगो लगाउने सम्भावना थियो, तोडफोड गर्ने सम्भावना थियो, हामीले बचायौँ। हामीले भन्दाखेरि मैले के भन्छु भन्दा यो विगत धेरै लामो समयदेखि यो राप्ती नदी बचाउनुको लागि हामी धेरै सङ्घर्ष गरेका छौँ। यहाँका स्थानीय वासीहरूले धेरै सङ्घर्ष गर्नुभएको छ। वास्तवमा साथीहरूले धेरै भन्नुभयो, यो चाहिँ नदीको जुन बहाव छ, आजभन्दा 8-10 वर्ष पहिले यहाँ चाहिँ 10-15 वर्ष पहिले यहाँ डुवा लाग्थ्यो। त्यस अझ चाहिँ तपाईँको 2040-42 सालतिर त वैशाखमा पनि डुवा लाग्थ्यो, डुवाबाट मान्छे ओसार पसार गरिन्थ्यो। अहिले भन्दाखेरि सशस्त्र प्रहरी बल ज्वालामाईगढ 29 नम्बर बाहिनी यसको चाहिँ जुन ठिक तलपट्टि अहिले नदी भाँसिएर त्यहाँ चाहिँ नदीको लेभल र त्यो चाहिँ बगरको लेभल लगभग हजुरको एक मान्छे बराबरभन्दा बढी त्यो लेभल छ र एउटा टापु बनेको छ यहाँ। यसरी यो टापु बन्दाखेरि यो भाग चाहिँ यो जुन 2 नम्बर इन्टेक छ, 2 नम्बर इन्टेकभन्दा अहिले जुन खनिरहेको छ योभन्दा तलको जुन के अरे यो गढवा गाउँपालिकाको वडा नम्बर 1 मलमला र यो चाहिँ तपाईँको हात्ती ढुङ्गा के अरे यो चाहिँ यो बस्तीभन्दा तल र चाहिँ यो दाङको चाहिँ राप्ती गाउँपालिकाको वडा नम्बर 1 को पाखापानीको आसपासको यो बिचको यो भूभागमा पोहोर साल मात्रै 16-17वटा चाहिँ स्काभेटर लगाएर खनेर एक मान्छेभन्दा बढी ठुला खाल्डा बनाएर यहाँ माल मेटेरियलहरू दोहन गर्ने काम भयो। त्यसको साथसाथै 2-3 वर्षदेखि नै यहाँ जबरजस्त रूपमा देउखुरीभरि देउखुरीका स्थानीय तहहरूले जबरजस्त रूपमा चाहिँ यहाँ देउखुरीमा चाहिँ डोजर लगाउन दिएर स्काभेटरबाट माल मेटेरियल लिएर राप्ती नदी दबाउने भइसक्यो। दबालाई चाहिँ माल लिइसकेपछि राप्ती नदीहरू दबेर गइरहेको छ। यो उद्देश्य के छ भने भनिन्छ राष्ट्रिय गौरवका योजना, अनि भनिन्छ यहाँ चाहिँ कुलाका चाहिँ बहानामा हामीले किसानहरूको भनाइ पनि सुन्यौँ। यहाँ किसानहरू बोल्नुभएको छ कुलाको लागि कुनै निर्विवाद विवाद छैन, तर कुलो किन आखिर कुलाका चाहिँ तपाईँको चाहिँ परगन्नाका चाहिँ सतहहरू किन माथि भए, राप्ती नदी किन तल भयो? अब अर्को 1-2 वर्ष पछाडि यो नदी यो परगन्नाका यी चाहिँ मोहडाहरूमा यसको लेभलमा पानी चढ्ने अवस्था छैन। अब के सोचिरहनु भएको छ स्थानीय तहका र जिल्ला चाहिँ हाम्रो प्रशासन जिल्ला प्रमुख अधिकारीज्यू सिडिओ साहबले के सोच्नु भएको छ, जिल्ला समन्वय समिति यहाँ बस्ने त्यहाँका चाहिँ प्रमुख उपप्रमुखहरूले के सोच्नु भएको छ, किन यस्ता चाहिँ नीतिहरूमा यस्ता एउटा चाहिँ राष्ट्रको एउटा नीति चुरे राष्ट्रपति चुरेसँग सम्बन्धित महत्त्वपूर्ण विषय जुन एउटा राप्ती पुल अहिले पनि दुईटा खुट्टाबाट राप्ती नदी बगिरहेको छ, यो खुट्टाहरू भत्किएर गयो भने राप्ती नदी नै राप्ती पुल नै भाँसिने सम्भावना एकदमै प्रबल भएर गएको अवस्थामा यो राष्ट्रपति चुरेको मापदण्ड आइई र EIA वातावरण प्रभाव मूल्याङ्कन प्रतिवेदनलाई पनि बाइपास गरेर जबरजस्त रूपमा यस्ता खालका क्रियाकलाप हुँदाखेरि जनता आन्दोलित भएको छ। हामीले जनतालाई साथ दिनुपर्ने अवस्था आयो। यहाँ भोलि मान्छेहरू मर्ने अवस्था होला, खुन पसिना खुनहरू बग्ला, मान्छेहरू चाहिँ घाइते होला, झडप होला भनेर हामीले उहाँहरूको चाहिँ एउटा अगुवाई हामीले गरिरहेका छौँ। उहाँहरूलाई चाहिँ हामीले चाहिँ एउटा नेतृत्व दिइरहेका छौँ। र हाम्रो महेशजीले भने जस्तै हाम्रो उद्देश्य के छ भन्दाखेरि बुढीमरी भन्ने भन्दा होइन, यहाँ काल पल्किसक्यो। यहाँ चाहिँ तपाईँको अहिले गढवा गाउँपालिकाले पारीबाट 5-6वटा स्काभेटर लगाइरहेको कुरा आएको छ। आज हामी त्यहाँ जाँदैछौँ। अब कहिले गढवा गाउँपालिकाले चाहिँ उतातिर धस्ने, कहिले राप्ती गाउँपालिकाले यतातिर डोजर लगाएर धस्दाखेरि राप्ती नदी कि पारी कि वारी अहिले पनि बड्का पत्र चाहिँ यो वारीतिरको चाहिँ जुन चाहिँ परगन्नाका त्यसका किनारमा बनेका चाहिँ जुन ढुङ्गाका चाहिँ तपाईँको गाह्रो के अरे ऊहरू वालहरू भत्किरहेको र तिनीहरूको जमिनको लेभल नदीको लेभल तल जा गएको र उनीहरू माथि गएर टङ्गिरहेको अवस्था छ। यो अवस्थामा भोलि दीर्घकालीन रूपमा चाहिँ यहाँ देउखुरी खण्डहर हुने, मरुभूमि हुने भएको हुनाले हामीले चाहिँ यहाँ जनताको माग अनुसार, उपभोक्ताको माग अनुसार, किसानको माग अनुसार हामीले राप्ती बचाउ तथा राप्ती बचाउनको लागि राप्ती बचाउ संरक्षण सङ्घर्ष समिति गठन गरेर समेत हामीले चाहिँ अब यो देउखुरी व्यापी एउटा चाहिँ समिति बनाउने, आम किसानहरूलाई समाहित गर्ने, आम गाउँका जुन कुलाका प्रधानहरू हुनुहुन्छ त्योसँग सम्बन्धित चाहिँ किसानहरू हुनुहुन्छ उहाँहरूलाई यसमा समाहित गरेर देउखुरी व्यापी समिति बनाएर यो समितिलाई हामी सम्बन्धित निकाय सिडिओ कार्यालय हुँदै हामीले चाहिँ समाज कल्याण परिषद हुँदै नेपाल सरकारका विभिन्न निकायहरूमा दर्ता गरेर यो आगामी दिनमा आगामी पुर्खालाई, आगामी हामी आउने चाहिँ सन्ततिहरूलाई यो सम्पत्ति हामीले जस्तो छ यसलाई यस्ताको यस्तै बुझाउन पाए हुन्थ्यो भन्ने हाम्रो चाहिँ आम जनताको चाहना अनुसार र हाम्रो चाहना अनुसार लागिरहेका छौँ। हामीले जहाँसम्म अहिलेसम्म जुन एउटा चाहिँ कटिङ भएर मालहरू निकालेर चाहिँ ध्वस्त पारिएको छ, यो अवस्थामा हामीले यसै अवस्थामा केही बचाउन सक्यौँ भने पनि केही राहत भविष्यका पिँढीहरूलाई बताउने छौँ र देउखुरी खण्डहर हुनेबाट हामी बचाउने छौँ भन्ने उद्देश्यका साथ हामी चाहिँ यो एउटा चाहिँ अभियानमा लागेका छौँ र हामी कति पनि नथाकेर यो समितिलाई दर्ता गरेर हामीले भविष्यका चाहिँ एउटा पिँढीलाई यो चाहिँ सम्पत्ति हामी जस्ताको तस्तै बुझाउन पाए हुन्थ्यो भन्ने हाम्रो चाहना छ। महेशजी
धन्यवाद होमप्रसाद शर्माज्यू, यो सङ्घर्ष समितिको सदस्य सचिव पनि हुनुहुन्छ। अब अहिले चाहिँ गाउँपालिका सरकारलाई यसलाई संरक्षण गर्नुपर्ने स्थानीय जिल्ला समन्वय समिति लगायतका चाहिँ कार्यालयहरूबाट यस प्रकारको चाहिँ काम रोक्न पर्नेमा नगर्ने काम जो गर्नलाई उहाँहरू अगाडि उन्मुक्त हुनुहुन्छ, उहाँहरूको यो गतिविधिहरू रोकिएन भने तपाईँको चाहिँ आन्दोलन वास्तवमा चाहिँ कति दिनसम्म टिक्ला? जनताले त त्यो हेरिरहेछन्। यसमा चाहिँ जनतालाई कसरी चाहिँ अगाडि ल्याउनुहुन्छ, छोटोमा हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई बताइदिनु।
धन्यवाद। महेशजी, हामीले हाम्रो गुरु योजना के छ भन्दाखेरि अब हामी सायद आजबाट गर्छौँ होला। देउखुरीमा लमै नगरपालिका हुँदै राजपुर गाउँपालिकाको आसपासको क्षेत्र राप्ती नदीमा हामी अनुगमन गर्ने र त्यसमा लगाइएका स्काभेटरहरूकोले काटेको भूभागलाई समेत हामीले चाहिँ यो क्यामेरामा कैद गरेर हामीले आम पब्लिकको रूपमा लैजाने हाम्रो उद्देश्य छ। र हामीलाई लाग्छ हामीले एउटा कुनै पनि व्यक्तिगत स्वार्थ र दुई पैसा हामीले नाफा कमाउने उद्देश्यले यो समिति र यहाँका साथीहरू हाम्रो चाहिँ लागेका छैनौँ। हामीले नितान्त जनताको चाहिँ र यो देउखुरीको एउटा चाहिँ उर्वर भूमिलाई बचाउने हाम्रो उद्देश्य छ र हामीले देउखुरी व्यापी रूपमा यो गर्छौँ। ठिक छ, हामीले चाहिँ यो तपाईँको चाहिँ हामी हाम्रो अभियानमा शान्तिपूर्ण तरिकाले हामी यो गर्दैछौँ, गर्छौँ। हामीले हिजो पनि गाउँपालिकाको मिटिङमा मैले भनेको छु, नुमानन्द सर, नुमानन्द सुवेदी अध्यक्षज्यूलाई राप्ती गाउँपालिकामा तपाईँले यदि डोजर लगाएर स्काभेटर लगाएर काट्ने उद्देश्यले कुनै पनि एउटा चाहिँ निवेदन लेखेर दिनुभयो भनेपछि हामी सही हुने छैन, तपाईँलाई त्यो घाँडो हुनेछ, जनताले तपाईँमाथि चाहिँ एउटा चाहिँ आक्रोश व्यक्त गर्नेछन्, त्यो आक्रोशले भोलि चाहिँ गलत रूप लिनेछ, नराम्रो रूप लिनेछ, यसमा तपाईँ बच्नुहोला भनेका छौँ।
कहाँ गयो त्यो
देउखुरीमा हामीले देउखुरी व्यापी रूपमा घुम्दा हामीलाई चाहिँ यो अभियानमा साथीहरूलाई, पत्रकार महोदयहरू साथीहरूलाई घुम्दाखेरि केही अप्ठ्यारोहरू आउन सक्ने सम्भावना पनि हुनसक्छ। त्यसको लागि हामी सजग बलियो भएर हामी देउखुरीभरि लाग्नेछौँ।
धन्यवाद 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 होमप्रसाद शर्माज्यू, धन्यवाद। आदरणीय दर्शक श्रोता महानुभावहरू, यो सुन्दर नदी अब हामीले देख्दैछौँ। यो सुन्दर नदी रापती नदी हो, जो हामीले अघि नै भनिसक्यौँ। यो रोल्पा र प्युठानको उत्तरी जिल्लाका पञ्चासे लेक हुँदै माडी र झिमरुक भएर दुवै नदी ऐरावतीमा आएर मिसिने गरेका छन् र ऐरावतीबाट रापती बन्दै यसरी आएको छ। यो युगौँ युगसम्म यो कलकलाउने राप्ती नदी, जो यो धरती उत्पत्तिको साथसाथै यो पनि उत्पत्ति भएको नदी हो। र चाहिँ अब यहाँ यो आजको कार्यक्रममा हाम्रा सञ्चारकर्मीहरू आउनुभएको थियो। ओम प्रकाश गुप्ताजी हुनुहुन्छ सञ्चारकर्मीज्यू, जसले चाहिँ क्यामेरा पर्सनको काम गरिराख्नु भएको छ। सञ्चारकर्मीजी ओम प्रकाश गुप्ताजी, त्यसै गरी सञ्चारकर्मी क्यामेरा पर्सन सन्तोष कुमार गुप्ता हुनुहुन्छ। त्यसै गरी भ्यू सुन साई हाम्रा दर्शक महानुभावहरूको बिचमा देखिनको लागि आउनुहोस् न। तपाईँहरू पत्रकार हो, तपाईँहरू पत्रकार राष्ट्रको चौथो अङ्ग, जनताका आवाजहरू बुलन्द गर्नको लागि यहाँ चाहिँ यसरी चाहिँ खट्नु भएको छ। र हाम्रो आदरणीय स्थानीय किसानहरू, सङ्घर्ष समितिका साथीहरूको साथै स्थानीय किसानहरू पनि यहाँ आउनुभएको छ। यो एका बिहानै यो चर्को घाममा जेठ मासको 2 गते आज चाहिँ 2 गते यो चर्को घाममा आफ्नो चाहिँ पसिना बगाउँदै आफ्नो प्यारो नदीलाई बचाउन साथीहरू आउनुभएको छ। र क्यामेरा पर्सन अरुण पौडेल, हाम्रा चाहिँ television camera person Arun Paudel पनि हाम्रो बिचमा हुनुहुन्छ।
क्यामेराम्यान अरुण पौडेल, Rapti radio, Rapti television.
Rapti television जो राप्ती गाउँपालिकाको एउटा गौरव सम्पदाको रूपमा रहेको छ, अरुण पौडेल पनि हाम्रो बिचमा हुनुहुन्छ। आदरणीय युवा भाइहरू जो राष्ट्रका गौरव सन्तान आज राप्ती नदी बचाउनु पर्दछ। जसरी आज लिपुलेक आज चाहिँ भारतले हडपेपछि बल्ल आज युगौँदेखि को नेपालको भूमि रहेको यो लिपुलेख आजको चाहिँ नेतृत्वले यसलाई संरक्षण गर्न नसकिरहेको पीडा एकातिर छ। त्यो पीडा पनि साथी यी युवाहरूको मुटुभरि छ र यो राप्ती नदी दोहन भएको पीडा पनि यहाँहरूको भएर नै यसरी जुट्नुभयो। म सञ्चारकर्मी महेश रिजाल यहाँहरू सबैको बिचबाट अहिलेलाई ओझेल पर्छु र यो सङ्घर्ष समिति यो दिगो दिगान्तर चलोस् र यहाँका किसानहरूको यो चाहिँ समृद्ध सम्पदाको रूपमा रहेको राप्ती नदी यो चाहिँ दिगो दिगान्तरसम्म बगिरहेको रहोस् र यहाँका किसानहरूले निर्बाध रूपमा आफ्नो पानीहरू पाइरहन्, यसको चाहिँ क्षति नोक्सानी नहोस्। सरकारवाला निकायहरू हामीले गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र प्राप्त गरिसकेर आज चाहिँ यो देशमा सबै नेपाली जनताहरूको हित हक अधिकारहरू सुरक्षित होलान् भन्दा उल्टो विनाशकारी गतिविधिहरू स्थानीय सरकारहरूले गर्दा र चाहिँ सिङ्गो राष्ट्रिय सरकारहरू पनि, प्रदेश सरकारहरू पनि यसमा मौन रहँदा, सुने पनि नसुने झैँ गर्दा, देखे पनि नदेखे झैँ गर्दा किसानहरू खिन्न हुनुभएको छ। यहाँका चाहिँ भावी युवाहरू, भोलिको तागत, राष्ट्रको तागत आज चाहिँ गएर खाडी मुलुकमा, विश्वका चाहिँ विभिन्न मुलुकमा गएर चर्को घाममा अत्यन्त पीडा भोगेर उहाँहरूले जीवनयापन भनौँ रोजगारीको सिलसिलामा त्यसरी जानुभएको छ। कोरोना महामारीका कारण विश्वभरि नेपाली युवाहरू तडपिरहेको अवस्था छ, देशभित्र आक्रान्त अवस्था छ। यस्तो स्थितिमा सजिलै यो देशका सम्पदा बेचेर विभिन्न चाहिँ गएर स्थानीय गाउँपालिकाहरूमा, प्रदेश सरकारमा, सङ्घीय सरकारमा जनताकै भोटबाट पुगेका संरक्षक बन्नुपर्नेमा उहाँहरूले चाहिँ उल्टो चाहिँ यस प्रकारका चाहिँ सम्पदाहरूलाई कौडीको भाउमा बेचेर उहाँहरूले आफ्नो घर बनाउने, आफ्नो जीवनलाई सुखी बनाउने, आफू चाहिँ गएर आलिसान मोहमा चाहिँ बस्ने गर्नुभएको छ। जनताको रक्षा गर्छु, राष्ट्रको रक्षा गर्छु, नेपाली युवाहरूलाई चाहिँ गएर समृद्ध रूपमा चाहिँ गएर आत्मनिर्भर बनाउँछु, रोजगारी बनाउँछु भन्ने त कहाँ छ कहाँ छ चुनावको बेलामा नारा लाउने, तर अहिले आएर चाहिँ गएर सत्तामा गइसकेपछि यस प्रकारको हरकत गर्दा जनताहरू खिन्न छन्। यसैले गर्दा यो उहाँहरूको पनि समयमै उहाँहरूको पनि बुद्धि पलाओस् भन्ने सङ्घर्ष समितिका संयोजक टोपबहादुर कार्कीजीले, सदस्य सचिव हाम्रा होमप्रसाद शर्माजीले, त्यसै गरी यस क्षेत्रका तटीय क्षेत्रका अगुवा कृषकज्यूहरूले पनि बताउनु भयो र युवा साथीहरूले पनि त्यसलाई अत्यन्त एउटा चाहिँ गएर महत्त्व दिनुभयो। म सञ्चारकर्मी महेश रिजाल यहाँहरू सबैको बिचबाट अहिले ओझेल पर्छु। नमस्ते, धन्यवाद।
नमस्कार।